हेलो गाइस, यो चाहिँ काम पाएन बुहारी, खै कुनि के भन्थ्यो। अहिले पानी सानी परेर बाहिर केही काम गर्नु नपाइएको बेला यो एउटा मेरो दिमागमा हिजो मैले यस्तो धुप बाल्दै थिएँ कि त्यतिखेर मेरो दिमागमा टिङ घन्टी बजेको थियो होइन, हुन्छ नि, जबदेखि मैले तिमीलाई कलेजमा एउटा कुरा आयो मेरो नलेजमा भने जस्तो यहाँ एउटा आएको छ, बनाउने कोसिस गर्दैछु। यो चाहिँ के भने धुपदानी बनाउन आँटेको ल मैले, हेरौँ ल हुन्छ हुँदैन, म तपाईँलाई बनाइसकेर देखाउँछु ल एकचोटि, फेरि बनाइसक्छु अनि देखाउँछु। सो अहिले चाहिँ तोड मडोर अटोर बटोर पारेर यतै अलिकति हेर्ने सुहाउँदिलो लुक बनाइसकेँ। कति टाइट रहेछ हौ यो तार त फेरि। यो चाहिँ अहिले यतिको चाहिँ लुक आइसक्यो। अब म अझ यो चाहिँ धुपदानी क्या, धुप म तपाईँलाई भरे भइसकेपछि बालेर पनि देखाउँछु ल एकैछिन ल। छ अनि यो तार भइगयो, अनि पिलास त चाहिगयो होइन। अब यसको अझै अब किन मैले तपाईँलाई बनाउँदै गएर डिटेल बनाएको भिडियो चाहिँ नराखेको भने यो भिडियो लामो हुन्छ नि त, लामो भयो भने कस्तो हुन्छ हेर्नेलाई पनि आ झ्याउ क्या, बरु छिटो छिटो गरेर बनाइसकेको लुक देखाउँदाखेरि त वाउ हुन्छ नि त जसलाई पनि हेर्ने भने। अब यसमा चाहिँ यति भए चाहिँ अब म यहाँ ग्लु गनले टाल्छु है त, टाल्छु ल। यो चाहिँ अस्ति अनलाइन दराजबाट ल्याएको थिएँ कि ग्लुगन, दराज अनलाइन एपबाट मगाएको थिएँ। हेर्नु फेरि मेरो त कस्तो अल्टर छ नि त, माथि मात्र हुन्छ क्या, तल हुन्न, हल्लिजान्छ। अब ए पनि काम दियो नि त होइन। यसरी सामानहरू चाहिँ जोडिराख्नु पर्दो रहेछ, काम चाहिँ दिन्छ है हामीलाई, कामहरू चाहिँ दिने रहेछ सामानहरू जोडिबस्यो भने। अब यहाँ गनले चप्काउँछु मैले पहिला। निक्लिन्न त छैन क्या हो मालमिटरहरू। यो मैले चलाउनु नजाने हो कि यसले मलाई चलाउनु नजाने हो कि खै के हो के, यो ग्लुगन त निक्लेको निक्लेको छ, निक्लेपछि लाटा पाराले ननिक्लिँदा निक्लिनै निक्लिँदैन। मैले चलाउनु नजाने हो कि यसले मलाई नचिने हो, कन्फ्युज भइरहेको छु अहिलेसम्म। यसलाई यसो गरेर देखिएन है, यो उयो भएर हल्का टाँचा मारिरहेको छु। अनि अब यसलाई म फाइनल टचाइदिन्छु, अनि त्यस पछाडि धुप बालेर देखाउँछु ल। मेरो फाइनल लुक चाहिँ यस्तो भइसकेको छ। मैले चाहिँ यसलाई सुरुमा बनाउँदै यहाँनिर यसको रिङ नै हल्का दियो दियो जस्तो खालको राख्नु खोजेको थिएँ कि दियोको डिजाइन दिन आँटेको थिएँ। यतिको दियो चाहिँ भयो, फाइनल लुक यस्तो भइसकेको छ। अब यहाँ चाहिँ धुपदानी त भन्यो, के बनायो भाइ त्रिशुल जस्तो भन्नु होला कति नदेख्नु हुने मान्छेलाई, कति थाहा नहुने मान्छेलाई। यो चाहिँ धुपदानी चाहिँ यसको धुपदानी हो गाइस, यहाँ हेर्नुहोस्, यो धुपदानी हो, यहाँ झुन्ड्याउने। ओ छोटो पो भएछ अलिकति, अलिक छोटो छोटो भएछ है, नापिएन नि गाई, छोटो भएछ। तर कोही बात छैन, यसलाई हामी अलिकति लामो पनि बनाउन सक्छौँ, पक्नेमा अलिक लामो। यसलाई लामो चाहिँ कसरी बनाउने भने मसँग यहाँ एक्स्ट्रा तार छ, यही तारलाई अलिक माथि उठाएर बनाउँ। मैले अहिलेलाई चाहिँ यसरी मात्रै उठाएँ, बटारिनँ यसलाई, यसो मात्रै गरेँ। अनि जस्ट यसको यो धुप झुन्ड्याउने भागलाई फेरि हल्का यता फोल्ड गरिदिउँ, यसलाई पनि फेरि यता हल्का फोल्ड गरिदिउँ। ए फोल्डेबल धुपदानी भन्ने बेला भइगयो नि हौ। यहाँ अब चाहिँ यहाँ हेर्नुहोस्, अब झुन्ड्यो नि है, अब चाहिँ झुन्ड्यो है। यसो गरेर चाहिँ टक्क यो धुप चाहिँ यसलाई चाहिँ अब सल्काएर यसरी सल्काउने, एउटा बाल्नुहुन्छ कि दुईवटा बाल्नुहुन्छ, कति बाल्ने चलन छ त्यही अनुसारले बाल्यो, सल्काएर अनि यहाँ झुन्ड्याइदियो। हेर्नु घर बैठे बैठे ए पानी परेको बेला खाली टाइममा दिमाग यस्तो सोच चलाएको त काम भइ पो गयो त। हेर्नुहोस् ल, हेर्नुहोस् अब यसलाई यहाँ झुन्डे देब्रे हातले भयो है, कस्तो धुप पनि देब्रे हातले बालेको भन्नु होला। यो सल्काउँदा सल्काउँदै बाल्दा बाल्दा यस्तो भएको। अब धुप अनि तपाईँहरूलाई यस्तो धुप, यो धुप म बाटेर पनि सेल पनि गर्छु, तपाईँहरूलाई चाहिएमा मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।
मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूलाई चाहिएमा। म यो मैले आफैले बनाएर सेल पनि गर्छु। कति क्वान्टिटीमा चाहिन्छ, धेरै थोरै, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यो धुप चाहिएमा घरैमा बनाएको एकदम शुद्ध। यसरी धुपहरू पनि बनाएर म राख्छु। साथै अब धुपदानी पनि बनाइहालेँ। तपाईँहरूसँग पनि घरमा यस्तो मेटेरियल्सहरू छ भने बनाउँदा हुन्छ होला। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई फ्री नलेज, अनि यो चाहिँ पैसा तिरी लानुहोस्, नलेज चाहिँ फ्री लानुहोस्। ल गाइज, ल यस्तो धुपदानी बनाएर तपाईँहरूले घरैमा आफै पनि किन्नु परेन नि त, बिना के भन्छ, बिना कस्ट भयो नि त। यो सामानहरू सबै मसँग थियो अलरेडी, घरैमा थियो। यो तारहरू पनि, यो पनि थियो। यो चाहिँ नानीको टिफिनको वेस्ट, अब यो कति त कतिले चलाइँदैन नि त यो बिर्को, त्यो टिफिनको बिर्को थियो, प्लेट थियो। सो अनि यति गरेपछि हेर्नु घरै हर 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 बास्ना आयो। कहाँ राख्नु मन लाग्छ त्यहीँ राख्नुहोस्। अझ यो धुवाले अलिअलि मच्छर पनि पो भाग्छ होला हौ। बेलुका पनि यसो बालेर राख्दा घरै पूजा हर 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 बास्ना, धुवा हेर्नुहोस् कस्तो राम्रो धुवा आउँछ नि। यो चाहिँ मैले आफैले घरैमा बनाएको धुप हो। ल है, तपाईँहरूले पनि विचार गर्नुहोस् है। बास्ना हर हर कस्तो रिलिफ फिल हुन्छ क्या यो बास्ना लिनु पाउँदाखेरि पनि। हुन त धुवा लिनु राम्रो होइन होला, तर पनि यसमा चाहिँ विभिन्न उनीहरू लागेको हुन्छ, धुपहरू लागेको हुन्छ र मलाई चाहिँ दामी लाग्छ, रिलिफ फिल हुन्छ। ल है, तयारी भयो। ल गाइस।